नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। हमासको कब्जामा रहेका भनिएका विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात। सकुशल उद्धार गर्न जोशीका परिवारका सदस्यको माग। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापति पदको चयनको काम सम्पन्न। ठप्प रहेका समितिका आन्तरिक काम कारबाही चलायमान हुने। सुदूरपश्चिममा अत्याधिक चिसोका कारण नागरिकको जनजीवन कष्टकर। आगो ताप्ने व्यवस्थाका लागि दाउरा वितरण गर्न मन्त्रालयद्वारा मातहतका डिभिजन वन कार्यालयहरूलाई निर्देशन। र पीएम कप सुदूरपश्चिम छनौटको उपाधि कैलालीलाई, बैतडी उपविजेतामा सीमित। अब सुदूरपश्चिम न्यूज विस्तारमा। इजरायलमा प्यालेस्टिनी विद्रोही समूह हमासको कब्जामा रहनुभएका भनिएका विद्यार्थी विपिन जोशीको अवस्था अझै थाहा हुन सकेको छैन। लडाकु समूह हमास र इजरायल बीच भइरहेको युद्धको 3 महिना पूरा भइसक्दा समेत जोशीको अवस्था अज्ञात रहेको छ। गएको अक्टोबर 7 तारिकमा प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण सुरु गरेको थियो। त्यसबेला 10 जना नेपाली सहित केहीले ज्यान गुमाएका थिए। हमासले नेपालका विपिन जोशी सहित 250 जनालाई बन्धक बनाएको थियो। पछि अस्थायी युद्ध विरामका क्रममा केहीलाई मुक्त गरे पनि विपिन सहित 132 जना अझै हमासको नियन्त्रणमा रहेको अनुमान छ। नेपालले यो बीचमा बैतडीको दोकेडा केदार गाउँपालिका 1 रिमूल घर भई हाल कञ्चनपुर बस्दै आउनुभएका विपिन जोशीको रिहाईका लागि केही प्रयास गरे पनि अवस्था अझै थाहा हुन सकेको छैन। परराष्ट्र मन्त्री एनपी साउदले जोशीको रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउँदै आउनु भएको छ। इजरायल सरकारसँग पनि प्यालेस्टाइनसँग राम्रो सम्बन्ध रहेको कतारसँग पटक पटक आग्रह अनुरोध गरिएको उहाँको भनाइ छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिकमा लडाईँ सुरु भए यता इजरायलबाट झन्डै 22,700 भन्दा धेरै मानिस मारिएका छन्। इजरायलको आक्रमणबाट विस्थापित हुनेहरूको संख्या पनि बढ्दै गइरहेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले पञ्चेश्वर परियोजनाको प्रक्रियागत काम एक महिनाभित्र अघि बढाउने गरी हालै दुई देशबीच सहमति भएको बताउनु भएको छ। उहाँले हालै नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री स्तरमा सो परियोजनाका बारेमा छलफल भएको जानकारी दिनुहुँदै उहाँले अबको एक महिनाभित्र परियोजनाको काम अघि बढाउने गरी निर्णय भएको जानकारी दिनुभयो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा सुरु भएको नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्नुहुँदै मन्त्री साउदले उक्त परियोजनाको काम यथाशीघ्र प्रारम्भ गर्न भारत भ्रमणका बेला प्रधानमन्त्री स्तरमा पनि छलफल भएको स्मरण गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा दुवै देशका प्रधानमन्त्रीले परियोजनाका बारेमा छलफल गर्नुभएको बताउनु भएको हो। फरक प्रसङ्गमा मन्त्री साउदले रुस युक्रेन युद्धमा 10 जना नेपालीले ज्यान गुमाएको बताउनुहुँदै उहाँले रुसमा हराइरहेका 115 जनाको उद्धारका निम्ति आवेदन परेको जानकारी दिनुभयो। सरकारले रुसी सेनामा भर्ती नहुन गरेको अनुरोधका बावजुद केही नेपाली त्यही भर्ती भएका र युद्धमा ज्यान गुमाएका बताउनुभयो। त्यसैगरी आतंकवादी समूह हमासको नियन्त्रणमा रहनुभएका कञ्चनपुरका विपिन जोशीको रिहाईमा सरकार निरन्तर लागि परेको बताउनुहुँदै त्यसमा कतारबाट पनि सहयोग हुने आश्वासन प्राप्त भएको मन्त्री साउदको भनाइ छ। मन्त्री साउदले तीनवटै तहका सरकारले जनअपेक्षा पूरा गर्न इमान्दारितापूर्वक काम गर्नुपर्नेमा पनि जोड दिनुभएको थियो। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापति पदको चयनको काम लामो समयपछि सम्पन्न भएको छ। प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएको झण्डै एक वर्षपछि प्रदेश सभाका विषयगत समितिका सभापति चयनको काम सम्पन्न भएको जनाइएको छ। प्रदेश सभा सचिवालय प्रकाशन गरेको निर्वाचन कार्यतालिका अनुसार मंगलबार समितिका सभापति पदका प्रत्याशीले आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। प्रदेश सभामा सार्वजनिक लेखा, विधायन तथा प्रदेश मामिला, अर्थविकास तथा प्राकृतिक स्रोत र सामाजिक समिति छन्। यसबाहेक विशेष अधिकार समिति थप गर्ने तयारी भइरहेको जनाइएको छ। प्रमुख दलहरूबीच भएको सहमति अनुसार विधायन तथा प्रदेश मामिला समितिको सभापतिमा नेपाली कंग्रेसका दिवान सिंह विष्ट, एकीकृत समाजवादीका माया पन्त, अर्थविकास तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नागरिक उन्मुक्ति पार्टीका घनश्याम चौधरी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका वीरबहादुर थापाले उम्मेदवारी दर्ता गराएपछि उहाँहरू निर्वाचित हुनुभएको छ। नेकपा माओवादी केन्द्रले विशेष अधिकार समितिको नेतृत्व गर्ने समझदारी भएको जनाइएको छ। विधायन तथा प्रदेश मामिला समितिको सभापतिमा उम्मेदवारी दिनुभएका कंग्रेसका दिवान सिंह विष्टले प्रदेशसभामा हाल रहेका विषयगत समितिका सभापति सम्भवतः निर्विरोध निर्वाचित भएको बताउनुभयो। सदन चलेपछि विशेष अधिकार समितिको गठन र त्यसको सभापति सदस्यहरूको चयन गर्ने प्रक्रिया पनि अघि बढ्ने बताइएको छ। समिति नेतृत्वविहीन हुँदा प्रदेश सरकारका काम कारबाहीको नियमन र निगरानी गर्ने काम हुन नसकेको मात्र नभई समितिका आफ्ना आन्तरिक काम पनि ठप्प भएकोमा अब सभापति चयनपछि ती कामहरू चलायमान हुने बताइएको छ। कैलालीको धनगढीभित्र रहेका सामुदायिक विद्यालयलाई नमुना बनाउन काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन र धनगढी उपमहानगरपालिका बीच सहमति भएको छ। उपमहानगरपालिकाले नमुना विद्यालय बनाउन यस वर्ष घोषणा गरिएका 5 सामुदायिक विद्यालय र आगामी वर्ष नमुना बनाउने सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय तथा प्राविधिक शिक्षालाई प्रभावकारी कार्यान्वयन गर्न काठमाडौँ विश्वविद्यालय र धनगढी उपमहानगरपालिका बीच सहमति भएको हो। 5 वर्षमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि मंगलबार दुवै पक्षबीच सहमति भएको हो। काठमाडौँ विश्वविद्यालयले सीपीएससी युनिट मार्फत कार्यक्रमलाई कार्यान्वयन गर्नेछ। कार्यक्रमको सुरुवातमा सीपीएससी युनिटले धनगढी उपमहानगरपालिका अन्तर्गत विद्यालयहरूमा अध्ययन गरी आवश्यकता पहिचान गर्नेछ। उक्त आवश्यकता पहिचानको आधारमा आगामी 5 वर्षका लागि कार्यक्रमको कार्ययोजना तयार गरी लागू गरिने जनाइएको छ। कार्यक्रमलाई पहिलो वर्षमा 5वटा विद्यालयहरू छनौट गरी कार्यक्रम कार्यान्वयन गरिने र सम्झौता अवधिभरमा उपमहानगरपालिकाका सबै विद्यालयमा कार्यान्वयन गरिने सहमतिमा उल्लेख छ। सम्झौता पत्रमा काठमाडौँ विश्वविद्यालयका तर्फबाट स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल र धनगढी उपमहानगरपालिकाका तर्फबाट नगर प्रमुख गोपाल हमालले हस्ताक्षर गरी कार्य अगाडि बढाउनका लागि पूर्णता दिइएको बताइएको छ। सम्झौताको क्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा, स्कुल अफ आर्ट्सका डिन इकुमाया पुन लगायत स्कुल अफ एजुकेसनका विभागीय प्रमुखहरूको उपस्थिति रहेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वव्यापी रूपमा लोकप्रिय बनेको सहकारी क्षेत्रलाई नेपालमा पनि सुधार गरेर लैजानु पर्ने कुरामा जोड दिनुभएको छ। नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय आयोजनामा धनगढीमा भइरहेको 2 दिने प्रदेश स्तरीय सहकारी संस्था समस्या समाधान र सुशासन प्रबन्धन प्रदेश स्तरीय कार्यशालामा मंगलबार बोल्नुहुँदै मुख्यमन्त्री शाहले सो कुरामा जोड दिनुभएको हो। उहाँले ऐन कानूनलाई समयानुकूल बनाएर भए पनि सहकारीलाई सुधार गरेर लैजानुपर्ने बताउनुभयो। मुख्यमन्त्री शाहले अहिले सहकारी प्रतिको धारणा ठिक नभएकाले सहकारीलाई सुधार गर्न ढिला गर्नु नहुने बताउनु भएको थियो। कार्यालयका अध्यक्ष काशीराज दाहालको अध्यक्षतामा कार्यक्रम भएको थियो। 2 दिनसम्म हुने कार्यक्रममा प्रदेश सरकारका सहकारी रजिस्ट्रार टीकाराम थापाले सुदूरपश्चिमका सहकारीको समस्या तथा समाधान र प्रदेश बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष माधव प्रसाद जोशीले सहकारी संस्थामा सुशासनको स्थिति र सहकारी अभियानले खेलेको भूमिका बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रममा कैलाली र कञ्चनपुरका स्थानीय तहका प्रमुख र उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सहकारी शाखा प्रमुख र सहकारी क्षेत्रका अभियन्ताको सहभागिता रहेको छ। चिसो बढेर नागरिकको जनजीवन प्रभावित हुन थालेपछि सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आगो ताप्ने व्यवस्थापनका लागि दाउरा वितरण गर्न मातहतका डिभिजन वन कार्यालयहरूलाई निर्देशन दिएको छ। सार्वजनिक स्थलमा आगो ताप्ने व्यवस्थापनका लागि नियम अनुसार दाउरा वितरण गर्न मन्त्रालयले मंगलबार सुदूरपश्चिम प्रदेशमा रहेका सबै डिभिजन वन कार्यालयका नाममा निर्देशन जारी गरेको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश धामीले अत्याधिक चिसोका कारण अहिले नागरिकको जनजीवन प्रभावित हुन थालेपछि दाउरा वितरण गर्न भनिएको बताउनुभयो। शीतलहरका कारण केही दिन यता तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा चिसो अत्याधिक बढेको छ। चिसोका कारण भूमिहीन, सुकुम्बासी लगायत विपन्न वर्गका नागरिक बढी प्रभावित भएका छन्। बालबालिका र वृद्धवृद्धाले चिसोमा बढी समस्या भोग्नुपर्छ। हिमपातको बेला भएकाले अहिले यहाँका पहाडी जिल्लाहरूमा पनि चिसो बढेर जनजीवन प्रभावित भएको छ। मन्त्री धामीले भूमिहीन सुकुम्बासीलाई प्राथमिकतामा राखेर सबैतिर सार्वजनिक स्थलमा आगो बाल्ने व्यवस्थाका लागि प्रदेशका 10वटै डिभिजन वन कार्यालयलाई दाउरा वितरण गर्न भनिएको बताउनु भएको छ। कैलालीको गोदावरीमा चितुवा मृत अवस्थामा फेला परेको छ। गोदावरी नगरपालिका 6 लालपुर स्थित चाँटिया सामुदायिक वनमा मंगलबार दिउँसो चितुवा मृत अवस्थामा फेला परेको हो। इलाका प्रहरी कार्यालय माला खेतीबाट खटिएको प्रहरी टोलीले उक्त मृत चितुवालाई इलाका वन कार्यालय अतरियाको जिम्मा लगाइएको बताएको छ। कञ्चनपुरको गड्डाचौकीबाट भारत जाने विदेशी पर्यटकलाई भारतीय पक्षले रोक लगाएपछि यहाँ पर्यटकीय गतिविधिमा कमी आएको छ। गड्डाचौकी स्थित अध्यागमन कार्यालयका नायब सुब्बा पदमराज भट्टले कोरोनाको दोस्रो भेरिएन्टसँगै भारतीय पक्षले बन्देश लगाएकाले यहाँ पर्यटकको चहल पहलमा कमी आएको बताउनुभयो। सन् 2023मा गड्डाचौकी नाकाबाट 983 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। यहाँबाट भित्रिनेहरू प्राय भैरवाको नाकाबाट भारत जाने गरेको उहाँको भनाइ छ। थारू बाहुल स्थानीय पालिका कैलालीको कैलाली गाउँपालिकामा माघी पर्वका लागि 3 दिन स्थानीय बिदा दिने निर्णय गरिएको छ। कैलाली गाउँपालिकाको पुस 20 गतेको बसेको कार्यपालिका बैठकले माघीमा 3 दिन बिदा दिने निर्णय गरेको हो। थारू समुदायको माघी पुस महिनाको अन्तिम दिनदेखि सुरु हुने भएकाले पुस 29 गते माघ 1 र 2 गते बिदा दिने निर्णय भएको गाउँपालिकाका अध्यक्ष राजसम चौधरीले जानकारी दिनुभयो। यसैबीच गाउँपालिकाले थारू भाषामा सार्वजनिक सूचना जारी गर्दै बिदाबारे जानकारी गरेको छ। गाउँपालिकाले माघीमा 3 दिन स्थानीय बिदाबारे ओडा कार्यालय, स्वास्थ्य संस्था, शैक्षिक संस्था र वित्तीय संस्थालाई जानकारी गराएको हो। बाजुराको कोल्टीमा उपचारका क्रममा एकजना सुत्केरीको मृत्यु भएको छ। बुढीनन्दा नगरपालिकाको कोल्टी स्थित कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा 12 दिनकी सुत्केरीको मृत्यु भएको हो। हुम्लाको ताजाकोट गाउँपालिका 5 डोपककी 22 वर्षीय अंशु बुढाको उपचारका क्रममा मृत्यु भएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर रञ्जित शाहले जानकारी दिनुभयो। उहाँ यही पौष 12 गते गाउँपालिकाको मदान स्वास्थ्य चौकीमा सुत्केरी हुनुभएको थियो। सुत्केरी हुनुभएकी बुढाको स्वास्थ्यमा जटिल समस्या आएपछि उहाँको परिवारले थप उपचारका लागि कोल्टी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको डाक्टर शाहले बताउनुभयो। सुत्केरीपछि बुढामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको थियो। समयमै उपचारका लागि सुविधायुक्त अस्पताल लैजान सकेको भए उहाँलाई बचाउन सकिने चिकित्सकको भनाइ छ। शिशुको अवस्था भने सामान्य रहेको डाक्टर शाहले बताउनु भएको थियो। बाजुरामा गलेको अवस्थामा शिशु मृत फेला परेको छ। बडीमालिका नगरपालिका 7 राका खोला स्थित मार्तडी कोल्टी सडक छेउमा नामथर बतन नखुलेको नाबालक शिशु सडेर गलेको अवस्थामा सोमबार साँझ मृत फेला परेको हो। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय बाजुराबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। जिल्ला अस्पताल बझाङमा पहिलो पटक पाठे घरको सफल शल्यक्रिया गरिएको छ। तल्लो पेट दुख्ने, महिनावारी गडबडी, महिनावारी हुँदा रगत अत्याधिक बग्ने लगायत समस्याबाट ग्रसित केदार सिंह गाउँपालिका वडा नम्बर 3 की 40 वर्षीय महिलाको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कविता शाह नेतृत्वको स्वास्थ्य कर्मीको टोलीले शल्यक्रिया गरेको हो। अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कविता शाह, नाक कान घाँटी विशेषज्ञ डाक्टर धीरज विशङ्ख, कमल जोशी, आशा कठायत, साधना खड्का लगायतका स्वास्थ्यकर्मी शल्यक्रियामा सम्मिलित हुनुहुन्थ्यो। शल्यक्रिया गराउनु भएकी महिलाको अवस्था सामान्य रहेको जिल्ला अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टर शाहले बताउनु भएको छ। बैतडीको दोकेडा केदार गाउँपालिकाको चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुन गएका एक विद्यार्थीमाथि धारिलो हतियार प्रहार गरी घाइते गराइएको छ। दोकेडा केदारको पन्जुनिया खेल मैदानमा सञ्चालन भइरहेको प्रतियोगितामा सोमबार राति केदार मावि पिपलकोटका विद्यार्थी विशाल कार्कीमाथि धारिलो हतियार प्रहार भएको थियो। हतियार प्रहारबाट घाइते हुनुभएका 17 वर्षीय कार्कीको स्थानीय गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सोमबार साँझ 6:45 बजे उक्त घटना भएको र त्यस लगत्तै प्रहरी परिचालन गरेर घटनामा संलग्न हुनुभएका 6 जनालाई पक्राउ गरिएको बैतडीका निमित्त प्रहरी प्रमुख नन्दराज जोशीले बताउनुभयो। छिमेकी पालिका टिलासनीबाट खेल हेर्न आएका केही युवाले खेलाडीमाथि सोमबार साँझ आक्रमण गरेको थियो। प्रहरीले राति 10:30 बजेसम्म 6 जनालाई पक्राउ गरेर नियन्त्रणमा लिएको प्रहरी निरीक्षक जोशीले बताउनुभयो। पक्राउ गरिएकाहरूलाई इलाका प्रहरी कार्यालय पाटनमा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। स्थानीयका अनुसार राष्ट्रपति रनिङ सिल्डमा सहभागी एक छात्राबारे दुई समूहबीच विवाद भएको थियो। सोमबारको खेल सकिए लगत्तै विद्यार्थीको समूह र खेल हेर्न आएका युवाबीच मञ्चको पछाडि झडप भएको स्थानीय वीरेन्द्र कार्कीले बताउनुभयो। त्यसपछि चमलियाको पुलापारी दुवै समूहबीच पुनः झगडा हुँदा विद्यार्थी घाइते भएका हुन्। दोकेडा केदार गाउँपालिकाका अध्यक्ष चक्रबहादुर कार्कीले रातिको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बताउनु भएको छ। जिल्ला अस्पताल बाजुराले सोमबारदेखि फिजियोथेरापी सेवा सञ्चालनमा ल्याएको छ। अस्पताल व्यवस्थापन समिति, मानव संसाधन केन्द्र एसआरसी नेपाल र ह्यान्डिक्याप इन्टरनेसनल फेडरेसन नामक गैर सरकारी संस्थाको आर्थिक एवं प्राविधिक सहयोगमा सो सेवा सञ्चालनमा ल्याइएको हो। अस्पतालका प्रमुख डाक्टर समिता पुनका अनुसार 15 शैय्या सञ्चालन भएको अस्पतालमा फिजियोथेरापी सेवा सञ्चालन गर्ने बाजुरा अस्पताल पहिलो हो। बाजुरा जिल्ला अस्पतालले साझेदारी निकायसँग सहकार्य गरेर सञ्चालन गर्न सफल भएको उहाँले जानकारी दिनुभयो। यसका लागि आवश्यक स्वास्थ्य सामग्री रु 11 लाख बढीको खर्च र फिजियोथेरापिस्ट व्यवस्थापन गरेर सेवा सञ्चालन गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर कार्कीले बताउनुभयो। हाड जोर्नी दुखेका, नसा च्यापिएका बिरामी अब जिल्ला बाहिर जानुपर्ने समस्या हट्ने अस्पतालका सूचना अधिकारी निर्परास गिरीले बताउनुभयो। यसअघि सेवा सञ्चालन नहुँदा जिल्ला बाहिर धनगढी, कञ्चनपुर, नेपालगञ्ज लगायतका अस्पतालमा जानुपर्ने बाजुरावासीको बाध्यता हटेको छ। जिल्ला अस्पताल हाल 15 शैय्या सञ्चालन भए पनि केही समयमै 50 शैय्या सञ्चालनको प्रस्ताव गरिए त्यो तत्काल सहज छैन। 15 शैय्या सुविधाको अस्पताल सञ्चालन गर्न 3 वर्ष जनशक्तिको तलब र केही उपकरण सहायता मानव संशोधन केन्द्रले गर्ने संस्थाका अध्यक्ष निर्बहादुर शाहीले बताउनुभयो। थेरापी सेवा सञ्चालन भएपछि बिरामीको सहज उपचारमा सहयोग पुग्ने जिल्ला समन्वय समितिका प्रमुख तुलसीराम रोकाएले बताउनु भएको थियो। सेवालाई संस्थागत गर्ने र निरन्तरताका लागि अस्पतालले बेहोर्नु पर्ने जिम्मेवारीमा सहकार्य गर्न नगरपालिका तयार रहेको बडी मालिका नगरपालिकाका उपप्रमुख नन्दा कुमारी थापाले बताउनु भएको छ। ढाड कम्मर दुख्ने समस्या, हाड जोड्ने तथा नसा सम्बन्धी समस्या, मेरुदण्ड मांसपेशी, श्वास प्रश्वास, हाड भाँसिएपछिको समस्या भएका बिरामीका लागि फिजियोथेरापी सेवा मार्फत उपचार हुने डाक्टर चेतराज धामीले बताउनुभयो। बाजुरा अस्पतालले यहाँ विशेषज्ञ सहितको सेवा दिइरहेको छ। नयाँ भवन निर्माणसँगै सुविधा दिन सहज हुने र उपचारकै लागि जिल्ला बाहिर गएर लाखौं रकम खर्चिनुपर्ने बाध्यता हट्ने सहायक प्रमुख जिल्ला अधिकारी रामकुमार तिमिल सिन्हाले विश्वास व्यक्त गर्नुभएको थियो। कैलाली स्थित कैलाली गाउँपालिकाको हिउँदे अधिवेशन सुरु भएको छ। गाउँसभाका अध्यक्ष राजसम चौधरीले अधिवेशनको उद्घाटन गर्नुभएको थियो। उहाँले गाउँसभामा शोक प्रस्ताव पेश गर्नुभएको छ। सो पालिकाको वडा नम्बर 8 का वडा सदस्य माघुराम चौधरी र वडा नम्बर 9 मा कार्यरत असिस्टेन्ट इन्जिनियर विशेष चौधरीको केही महिना अगाडि निधन भएको थियो। हिउँदे अधिवेशनमा वन सम्बन्धी लगायतको ऐन बनाउने, बरघर ऐनलाई संशोधन गर्ने गाउँसभा अध्यक्ष चौधरीले जानकारी दिनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका सभाको बैठक वर्षमा 2 पटक बस्ने व्यवस्था रहेको छ। हिउँदे अधिवेशनलाई ऐन कानून बनाउने अधिवेशनको रूपमा लिने गरिन्छ। असमको पञ्चदेवल विनायक नगरपालिका 8 बारलामा 8 विद्यालयका विद्यार्थी दिवा खाजाबाट वञ्चित भएका छन्। नगरपालिकाका 8वटै विद्यालयमा खाजा खुवाउन छनौट भएको सुप्रिम सहकारी संघको सम्झौता नहुँदा विद्यार्थीहरू 5 महिनादेखि खाजा खान नपाएका हुन्। नगरपालिका र सहकारीले सम्झौता नहुनुमा एकअर्कालाई दोष लगाइरहेका बेलामा विद्यार्थीहरू खाजा खान पाउने अधिकारबाट वञ्चित भएका हुन्। आफ्नो विद्यालयका विद्यार्थीहरूले हालसम्म विद्यालयको खाजा खान नपाएको मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक तपेन्द्र बहादुर शाहीले बताउनुभयो। ओडा 10 भन्दा अघि ओडामा रहेका 8 मध्ये सरस्वती, शैलेश्वरी, कुइकाल्नी र जनप्रिय आधारभूत विद्यालयका विद्यार्थीले भने एक हप्ता विद्यालयको खाजा खान पाए पनि त्यसपछि बन्द अवस्थामा छ। ओडामै रहेको मालिका मावि सुदर्शन रूपादेवी नवदुर्गा आधारभूत विद्यालयमा भने हालसम्म विद्यालय खाजा कार्यक्रम सुरु नै नभएको बताएको छ। गएको भदौ महिनामा आफ्नो क्षेत्रभित्र रहेका विद्यालयमा स्थानीय खाजा खुवाउनका लागि आह्वान अनुसार बारलामा सुप्रिम कृषि सहकारी छनौट गरिएको भए पनि केही विवादका कारण अहिलेसम्म काम नहुँदा विद्यार्थीहरूले खाजा खान नपाएका हुन्। प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौटको उपाधि कैलालीले जितेको छ। मंगलबार सम्पन्न फाइनल खेलमा बैतडीलाई 37 रनले पराजित गर्दै कैलालीले उपाधि रक्षा गरेको हो। जितका लागि पाएको 280 रनको लक्ष्य पछ्याएको बैतडी 38 ओभरमा 232 रनमा समेटियो, जसमा खडक बोहरा र नरेन भट्टले अर्धशतक हिर्काए पनि टोलीलाई जिताउन सकेनन्। खडक 74 र नरेन 59 रनमा आउट भए। कैलालीका कप्तान नारायण जोशीले 3, शेर मल्ल र धर्म जोशीले 2-2 विकेट हात पारे। यसअघि फाप्ला मैदानमा बिहान 9 बजेदेखि सुरु हुने भनिएको 50 ओभरको खेल बाक्लो हुस्सु लगेकाले निर्धारित समयभन्दा ढिला सुरु हुँदा 40 ओभरमा झारिएको थियो। टस जितेर ब्याटिङ गरेको कैलालीले निर्धारित 40 ओभरमा 6 विकेटको क्षतिमा 279 रन बनायो। उसका कप्तान नारायण जोशीले शतकीय पार खेल्दै 101 रन हिर्काए। यस्तै शेर मल्लले 50 रनको पारी खेले। बैतडीका खडक बोहराले 3 र कप्तान बसन्त खत्रीले 2 विकेट झारे। नारायण खेलका म्यान अफ the match समेत चुनिएका स्कोरर नरेन्द्र भट्टीले जानकारी दिए। विजेता उपविजेता टोलीलाई सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री छपट साउद, नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द, केन्द्रीय सदस्य धीरेन्द्र साउद, सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशी लगायतले पुरस्कार वितरण गरेका थिए। पुरस्कार वितरण तथा समापन समारोहमा बोल्नुहुँदै मन्त्री साउदले सुदूरपश्चिम क्रिकेटको उर्वभूमि रहेको बताउनुहुँदै क्रिकेटको विकास र खेलाडीको हौसला प्रोत्साहनका लागि प्रदेश सरकार प्रतिबद्धता रहेको बताउनु भएको थियो। यस्तै नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले क्रिकेट खेलले गर्दा नेपाल विश्वमा चिनिएको बताउनुहुँदै क्रिकेट विकास र पूर्वाधार निर्माणका लागि सरकारको खाँचो रहेको बताउनु भएको थियो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको आयोजनामा पुस 8 गतेदेखि सुरु भएको छनौट प्रतियोगितामा प्रदेशमा सुरु भएको थियो। प्रतियोगितामा प्रदेशका 8 जिल्लाको सहभागिता रहेको थियो। प्रादेशिक क्रिकेट संघले इलाइट र प्लेट च्याम्पियनसिप गरेर दुई चरणमा प्रतियोगिता सञ्चालन गरेको हो। गत वर्षको प्रादेशिक छनौटमा सेमी फाइनल पुगेका बैतडी, अछाम, कैलाली र कञ्चनपुरले इलाइट र दार्चुला, बझाङ, डडेलधुरा र डोटीले प्लेट च्याम्पियनसिप खेलेका थिए। प्लेट च्याम्पियनसिपबाट क्वालिफायर भएर बझाङले इलाइट च्याम्पियनसिप खेलेको थियो। यस छनौट प्रतियोगिताबाट उत्कृष्ट प्रदर्शन गरेका खेलाडीबाट प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताका लागि सुदूरपश्चिमको टोली घोषणा गरिनेछ। यो खेल समाचारसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। हमासको कब्जामा रहेका भनिएका विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात, सकुशल उद्धार गर्न जोशीका परिवारका सदस्यको माग। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापति पदको चयनको काम सम्पन्न, ठप्प रहेका समितिका आन्तरिक काम कारबाही चलायमान हुने। सुदूरपश्चिममा अत्याधिक चिसोका कारण नागरिकको जनजीवन कष्टकर, आगो ताप्ने व्यवस्थाका लागि दाउरा वितरण गर्न मन्त्रालयद्वारा मातहतका डिभिजन वन कार्यालयहरूलाई निर्देशन। र पीएम कप सुदूरपश्चिम छनौटको उपाधि कैलालीलाई, बैतडी उपविजेतामा सीमित।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।